Morning guys, welcome back to my new vlog. आज चाहिँ अहिले कति बज्यो, 11 बज्यो होइन। म चाहिँ उठेर फ्रेस फ्रेस भएर बसेको छु, आफ्नै ठाउँमा आएर बसेको छु सोफामा होइन। म जहिले यही सोफामा बसिरहेको हुन्छु। अनि मेरो स्टडी टेबल चाहिँ छ, तर त्यहाँ चाहिँ अलिकति कस्तो अनकम्फर्टेबल फिल हुन्छ क्या है। त्यही भएर चाहिँ म जे गर्नु पऱ्यो भने यही सोफामा आएर बसेर बस्छु होइन। आज चाहिँ सन्डे होइन, आज चाहिँ अब यो विकेन्डको लास्ट डे। म चाहिँ अब यो नेक्स्ट विक चाहिँ फाइनल्स विक छ क्या भोलिबाट होइन हाम्रो। अनि त्यही भएर चाहिँ अब फाइनल्स विकको लागि पनि रेडी हुनु पऱ्यो, पढ्नु पर्ने छ। इक्जामहरू आइरहेको छ अब यो विकमा। अब हरेक सब्जेक्टको त इक्जाम त हुँदैन, तर भए पनि जुन जुनको इक्जाम छ त्यसको चाहिँ पढ्नुपर्ने छ। अब रेडी पनि हुनु पऱ्यो फाइनल्स विकको लागि। यो सेमेस्टर पनि सकिनु लाग्यो। अब त्यही हो, आज चाहिँ म अब मेरो त्यस्तो खासै केही प्लान पनि छैन, पढ्छु होइन। अब पढेर अनि खानासाना बनाउनु पर्ने छ, अनि खाना बनाएर त्यसपछि चाहिँ अब खाना खानु पऱ्यो। बस्ने ठाउँ चाहिँ यही होइन, यो सोफा चाहिँ यही हो। यहाँ चाहिँ अब जाडो भयो भने उनीहरूको लागि राखेको छु है। अनि त्यसपछि म यहीँ बसिरहेको हुन्छु, त्यही कम्फर्टेबल फिल हुन्छ यहाँ, त्यस्तो गाह्रो पनि छैन यसमा बस्नुलाई, सजिलो छ, कम्फर्टेबल। चाहिँ गाइस मैले दाल सिटी लगाएको छु होइन, अब दाल बनाउनु लागेको छु, खाना बनाउनु लाग्यो। अनि चाहिँ अन्डा पनि बोइल गरेर राखेको छु, अन्डा र भात खानु पऱ्यो भनेर है। त्यसपछि यो दाल पनि पाक्दैछ, अनि अन्डा पनि बोइल छ, तिनवटा अन्डा चाहिँ छ। मैले चाहिँ होस् अहिले खान्छु, बाँकी रह्यो भने चाहिँ यत्तिकै राखिदिएर हुन्छु मैले चाहिँ। म चाहिँ भर्खरै खाना खाएर यसो बाहिर यसो अल्छी लाग्यो भित्र बस्दा बस्दा है। बाहिर आएको त बाहिर चिसो हावा लागिरहेको रहेछ। यो पनि परेको छैन, पानी पनि परेको छैन है, कालै भएको छ आज पनि बादल। चिसो पानी पर्नु लास्ट भएको, चिसो हावा लाएर है। जाडो छ बाहिर चाहिँ जे होस्। म मात्रै होला है घरमा यस्तो यस्तो वाक्क भएको, केही काम छैन केही छैन, छुट्टीको दिन है, टाइम पास चाहिँ हुँदैन भनेर छुट्टीको दिनमा त। यहाँ चाहिँ को मुभ आउट हुनु लागेको रहेछ, सब सामानहरू निकाल्नु लागेको छ। यो ठ्याक्कै यो यहाँबाट यतापट्टि चाहिँ यो होइन कलेजको बिल्डिङ हो यो, मतलब अन क्याम्पस हाउसिङ हो यो चाहिँ है। अनि यहाँ चाहिँ अब अलिकति स्ट्रिक्ट छ यो भित्र चाहिँ, हुनाले मतलब स्टुडेन्टहरू बस्छन्, डर्म भयो त्यहाँ चाहिँ। म गएको पनि छु, तर यहाँभित्र एउटा क्लास पनि हुन्थ्यो पहिला चाहिँ, र अहिले चाहिँ त्यस्तो खासै क्लासहरू पनि छैन यो बिल्डिङभित्र। अनि यहाँ चाहिँ त्यो यो बिल्डिङमा चाहिँ हुन्छ नि बढी चाहिँ एथलिटहरू हुन्छ नि, एथलिट कलेजको एथलिट प्रोग्राममा बस्नेहरू अनि एथलिट स्कलरसिप पाएकोहरू बस्छ यहाँ चाहिँ। अनि उनीहरूलाई चाहिँ स्कलरसिप हुन्छ, स्कलरसिप पनि यहाँभित्र बस्ने कति नेपालीहरू पनि छ होइन, अरू कन्ट्रिजको लागि इन्डियन बङ्गलादेशीहरू पनि छ। जे होस् राम्रो स्कलरसिप पाइन्छ है। म यो पढ्ने कलेजमा पनि जे होस् ठिकै छ। हाउसिङको लागि पनि स्कलरसिप दिन्छ अनि ट्युसन्सको लागि पनि स्कलरसिप दिन्छ, राम्रै छ अहिलेसम्म चाहिँ। अब चाहिँ जाडो भयो यार, धेरै हिँड्न सकिँदैन बाहिर। एकैछिन बाहिर बस्ने बित्तिकै जाडो हुन्छ क्या, मतलब हावा चाहिँ टिट्याउन लागेको छ क्या। जे होस् विन्टरमा चाहिँ, स्प्रिङमा चाहिँ, स्प्रिङ र समरमा चाहिँ एकदम ठिक छ होइन यतातिर। अरू बेला चाहिँ मतलब यो विन्टर टाइममा चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर र जनवरी, फेब्रुअरीसम्म चाहिँ यस्तो टिट्याउने हावा लाग्छ नि। अझ यो ब्लिजार्ड, स्नो ब्लिजार्ड आयो भने चाहिँ अझ ओभर हुन्छ क्या। त्यही भएर चाहिँ एकैछिन बाहिर निस्किने बित्तिकै सासै फुल्छ भने जाडोले, यस्तो टिट्याउने हावा लाग्छ क्या। यो त्यसै म एकैछिन बाहिर निस्केको एकैछिनमा फ्रेस भइहालेँ। निन्द्राको मान्छे छ भने नि होइन, निन्द्रा लागेको छ भने त्यो मान्छे एकैछिन बाहिर निक्लिने बित्तिकै, चिसो हावामा निक्लिने बित्तिकै उसको निन्द्रा त चैट हुन्छ, भागिहाल्छ निन्द्रा पनि, यस्तो चिसो हावा लाग्छ यहाँ चाहिँ। त्यहाँ चाहिँ एउटा नयाँ रेस्टुरेन्ट पनि खुलेको थियो है, त्यहाँ माथि एउटा मतलब फुड ट्रक नेपालीको होइन, त्यहाँ देखाउँछ है चाहिँ आज खुल्ला छ कि नै। म चाहिँ गएको छैन त्यो अहिलेसम्म है। पहिला ऊ यहाँ पनि थियो एउटा फुड ट्रक, त्यहाँको चाहिँ जे होस् खै के भयो, सिटीले चाहिँ, यहाँको सिटीले चाहिँ बन्द गरिदियो भन्ने सुनेको थिएँ। जस्तै यो प्रोपर हुन्छ नि ड्रेनेज सिस्टम नबनाएर चाहिँ बन्द गरिदियो भन्दै थियो है। म चाहिँ त्यहाँको यहाँ पहिला पुरानोवालाको चाहिँ खाएको छु होइन, नयाँवालाको चाहिँ खाएको छैन। अब त्यहाँ खुला छ कि नै अहिलेसम्म गएको पनि छैन, म ट्राई गरेको पनि छैन। अब चाहिँ जाडो भयो यार, म चाहिँ टोपी नै लगाएँ।
बन्द रहेछ त्यो है। त्यहाँ पछाडि म देखाउँछु भनेर गएको त्यो एउटा स्टोर नेपालीको, मतलब फुड ट्रक नेपालीले खोलेको थियो है, भर्खरै बन्द रहेछ। मलाई चाहिँ जाडो भयो, म चाहिँ टोपी लगाएर हिँड्न थालेँ। म चाहिँ अब रुममा जान्छु। अब बाहिर बस्न सकिनँ। अब बाहिर बस्यो भने त टिट्याउने टिट्याउने हावा लागिरहेको छ। चिसो यस्तो टाइममा फेरि चिसो लास्टै चिसो हुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ मेरो हात काप टिटाइसकेको छ चिसोले। रुममा आएर होइन, म चाहिँ चिया बनाएर खान्छु। मेरो कामै त्यही हो, चिया बनायो खायो खाली टाइममा होइन, त्यही हो। अहिले त रुममा आउने बित्तिकै अर्कै फिल हुन्छ। बाहिर यस्तो हात टिटाउने, हात टिटाउने, भित्र आउने बित्तिकै है कस्तो तातो छ। रुममा चाहिँ हिटर लगाएर राखेको छ अनि तातो फिल हुन्छ। बाहिर चाहिँ लास्टै जाडो छ आज। बाहिर एकैछिनमा निक्लिने बित्तिकै चाहिँ जाडो भएको थिएन है, तर एकैछिन पछि चाहिँ लास्टै जाडो हुन थाल्यो, किनभने चिसो टिटाउने हावा लागिरहेको थियो नि त। चाहिँ अब चिया बनाउँछु है। अब त्यही हो, जाडो हुने बित्तिकै म चिया खाइहाल्छु, तर खाली खाली टाइममा मात्र खान्छु। फेरि मैले डेली खाँदैन। हिजो पनि भनेको थिएँ हिजोको भ्लगमा पनि है, डेली चाहिँ खानु हुँदैन चिया चाहिँ। मैले चाहिँ अब यही बिदाको टाइममा चाहिँ म धेरै खाइरहेको हुन्छु होइन। यो विकेन्ड्सहरूमा घरमा जाडो भयो भने घरमा बसेको बेलामा, अब कलेजतिर काममा भयो भने, कलेजमा काममा गयो भने यताउति भन्दा कहाँ कहाँ चिया खानु, त्यतिर कफी दिन पाइन्छ होइन कलेजको काममा। अब त्यहाँ कलेजमा अब कफी खायो होइन। गाइज, मेरो चिया र क्रोसन चाहिँ आयो है। म चाहिँ अब चिया र क्रोसन खान लाग्यो। अहिले चाहिँ बेलुकाको त्यो 5 बज्यो, 5:15 भएको छ। अब म चिया चिया खान्छु होइन। आजको लागि गाइज डिनर पनि भयो मेरो है। आज मैले डिनरमा चाहिँ अब त्यस्तो त्यस्तो खासै केही पनि हेभी भएन, जस्ट नर्मल रेगुलर घरमा बनाएको चटपट बनाएको है। मैले चाहिँ यो भुजा चाउचाउ यताउति हुन्छ नि, प्याज बन्दा काटेर, पिरो भएको थियो, लास्टै पिरो भयो अनि खान चाहिँ खाएँ, सकेँ। आजलाई चाहिँ अब त्यही हो, मेरो डिनर नै त्यही हो आजको लागि। अब म चाहिँ अब पढ्न थालेको, अब पढ्न बस्नु छ, मेरो इक्जाम छँदैछ अब यो विक। अब भोलिबाट फाइनल्सको लागेको छ। अब यो विकेन्ड पनि सकियो, आज सन्डे छँदै थियो। अब भोलिबाट काम कलेज जस्तै छ, अब रेगुलर भइहाल्छ। घरमा हुँदा के गर्ने के गर्ने हुन्छ, फेरि कलेज काम गर्न थालेपछि फेरि अल्छी लाग्न थाल्छ क्या है। त्यस्तै हो जिन्दगी हाम्रो। अब यही हो, आजको भ्लग चाहिँ यति नै भयो। म चाहिँ यति नै राख्छु आजको भ्लगमा। आज त्यस्तो खासै केही पनि भएन, आज दिन पनि त्यसै घरमै बसेर गयो है। सो यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। यो चाहिँ अब मेरो त्यस्तो राम्रो कन्टेन्ट पनि छैन, त्यस्तो हुन्छ नि त्यो कुनै अलि स्ट्रङ कन्टेन्ट पनि छैन, त्यही पनि जे भए पनि मेरो एउटा डेली लाइफ हो होइन, डेली भ्लग हो। यदि मन पऱ्यो भने हजुरहरूलाई सब्सक्राइब गरिदिनु होला प्लिज है, अनि सेयर पनि गरिदिनु होला। अनि I'll see you guys in next vlog. Thank you guys for watching. Bye bye.